And namaste everyone, welcome to my YouTube channel, and today you're gonna be watching something special about my origin of family. Okay, तपाईहरुले thumbnail हेरेर पनि थाहा पाइसक्नुभयो होला what's like all this fuss is about, and I'm gonna need help of my father. So at first let me introduce you to my father. तपाईहरुले firstly पहिला पहिला पनि भिडियो हेर्नुहुन्थ्यो भने you know him. So anyways, let's introduce him first हैन। आजको video is like something different than I randomly do. So yeah, let's get started. Okay, bye bye. So guys, everyone, he's my father. Shout out to him. He's like, he's gonna introduce himself. ल बुवा नमस्ते भनिदिनु।
लसो नमस्ते फ्याफुल्ला हजुर, नमस्ते सबैजनालाई।
र उहाँ हुनुहुन्छ मिस्टर दुर्गामान थोकर तामाङज्यू। सो आज चाहिँ हामी few question and answer session or like I don't know, maybe के हुन्छ कसो हुन्छ। So let's start the video, okay guys.
लसो फ्याफुल्ला हजुर, नमस्कार सबैजनालाई फ्याफुल्ला नमस्कार। म दुर्गामान तामाङ, लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 1 भारती विग्रह, हाल भोटेवडा सिउडीबार पैरीमा बस्छु। अहिले म मेरो सानो एउटा वंशावली बारेमा जानकारी गर्न गइरहेको छु। हामी करिब करिब आजभन्दा सयौं वर्ष अगाडि धादिङ जिल्लाको बिर्चोत गाउँबाट हाम्रो पुर्खाको एकजना मेमे बाजे, जेठा बाजे नुवाकोटको साहु गाउँमा जानुभएको रहेछ। अनि नुवाकोटको साहु गाउँमा गएपछि हाम्रो मेमेहरू त्यहाँबाट फैलिने क्रम सुरु भयो। अनि त्यस साहु गाउँ भन्ने ठाउँमा जेठा मेमे गए पश्चात सयौं वर्षसम्म त्यहाँ पुस्तौँ पुस्ता, 2-4 पुस्ता, 8-10 पुस्ता, कति पुस्ता भयो त्यो त मलाई थाहा भएन। तर पछि त्यहाँ पुस्तौँ पुस्ताको अन्तर भए पश्चात त्यहाँबाट विभिन्न किसिमका बाजेहरूको इतिहास खोज्ने क्रममा मैले केही इतिहासहरू मेरो वंशावलीमा पाएको छु। मैले नेपाल तामाङ घेदुङ नामक हाम्रो तामाङ जातिको संस्थामा नेपालको तामाङ जातिको एकजना प्रवर्धक महान व्यक्तित्व परशुराम तामाङज्यूले साहु गाउँको थोक्करहरूको बारेमा लेखिएको एउटा वंशावली मैले भेटाएको छु। त्यो वंशावली अनुसार हाम्रो जेठा मेमे, जेठा बाजे धादिङ जिल्लाको बिर्चोत भन्ने गाउँबाट एक्लै छुट्टिएर नुवाकोटको साहु गाउँमा एक्लै छुट्टिएर गएको हुनाले हामीलाई फ्युबा पनि भन्ने गरेको रहेछ। त्यतिखेरदेखि एकजना मात्रै छुट्टिएर गएको हुनाले फ्युस्स भन्छ तामाङ भाषामा, थाहा नदिकन सुटुक्क जानेलाई फ्युस्स गएको हुनाले फ्युक्पा भनेको रे, फ्युबा भनेको रे भन्ने एउटा चलन चल्ती पनि छ। यो तामाङ वंशावली पाठ्यपुस्तकमा त्यो कुरा पनि भेटिएको छ। र त्यहाँ जेठा मेमे साहु गाउँमा गए पश्चात कति पुस्ता भयो त्यहाँ बाजेले कति पुस्तासम्म हाम्रो जीवनचर्या चल्यो होला त्यहाँ। पछि यो एकजना मेमे जेठा मेमेको छोराहरू जुन धादिङबाट नुवाकोट गएपछि धेरै पुस्ताको पछि एकजना जेठा मेमे को नाम म लिन चाहन्छु। एकजना जेठा मेमेको दुई भाइ छोरा रहेछ, उर लामा र उर लामा दुईजना छोरा भने एकजना छोरा रहेछ उर लामा भन्ने मेमे हुनुहुँदो रहेछ। अनि उर लामा मेमेको छोरा मेमे बलि र बलि मेमेको फेरि छोराहरू 6 भाइ छोराहरू रहेछ मेमे बलिको। त्यो छोराहरू सिंह नोर्बु मेमे, सुरेन मेमे, स्याङ मेमे, ngवाङ लामा मेमे, सुन लामा मेमे, सत्तल सिंह लामा मेमे, यति छोराहरू यो मेमे बलिको छोराहरू हुनुभएको रहेछ। हाम्रो मेमेहरू यी मेमेहरूमध्ये खास मैले जानकारीमा पाए अनुसार, यो वंशावलीमा पाए अनुसार हाम्रो यहाँका बाजेहरूको कागजी प्रमाणित रूपमा हेर्दाखेरि वाङ लामा र सत्तल सिंह मेमेको सन्तानहरू हामी कागजी रूपमा हामीले यहाँ प्रमाण भेटाएका छौँ, हामी प्रमाणित भएका छौँ। र कतिपय दाजुभाइहरूको यहाँ हामीले यो जति पनि यहाँ 6 जना मेमेहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, कुन बाजेको शाखा सन्तानहरू यता आउनुभएको भनेर हामीले प्रष्ट रूपमा प्रस्ताउन सकिरहेका छैनौँ। विशेष गरी यो मेमे वाङ लामा र सत्तल सिंह मेमेको नाति पनातिहरू हामी करिब करिब यो नुवाकोटको साहु गाउँबाट लमजुङको बिगर गाउँमा हाम्रो सत्तल सिंह मेमे, वाङ लामा मेमे, सुन लामा मेमे, कुन कुन मेमेहरू आउनुभयो, विशेष गरी सुन लामा मेमे सायद 3 जना मेमेहरू आउनुभएको हो कि भन्ने मलाई लागेको छ। कतिपय हाम्रो दाजुभाइहरू धेरै ठाउँमा छुट्टिएर बस्नुभएको छ। अहिले कुन कुन मेमेहरू, कुन कुन बाजेहरूको शाखा सन्तान भन्न हामीलाई त्यति मेसो छैन, तैपनि विशेष गरी यो वाङ लामा मेमे र सत्तल सिंह मेमेको हामीले प्रमाणित रूपमा यहाँ हाम्रो ठेगानामा भेटाएका छौँ, हाम्रो वंशावलीमा भेटाएका छौँ। जे होस्, हामीले प्रमाणित रूपमा भेटे पनि नभेटे पनि जति पनि हामी यो साहु गाउँबाट लमजुङमा बिगर गाउँ भन्ने ठाउँमा आयौँ, हामीहरू सबै त्यही गाउँबाट, बिगर गाउँबाट अहिले छरपष्ट भएर विभिन्न ठाउँहरूमा, देशको विभिन्न ठाउँहरूमा छरिएर रहेका छौँ। धेरै दाजुभाइहरू, कमसेकम मेरो विचारमा 40 घरभन्दा बढी हाम्रो दाजुभाइहरू हुनुहुन्छ होला। यो नुवाकोट जिल्लाको साहु गाउँबाट आएर हाम्रो करिब करिब यहाँ आएर 6 पुस्ता जति भयो। 6 पुस्ताको दौरानमा करिब करिब हाम्रो त्यहाँबाट करिब 3 जना जति मेमेहरू आउनुभएको हुनुपर्छ। त्यो मेमेका सन्तानहरू हामी छोराछोरीहरू, नाता नातिनीहरू, पनातीहरू गरेर हामी धेरै सयौँको सङ्ख्यामा हामी फैलिएका छौँ। अहिले करिब करिब मेरो विचारमा 40 घरभन्दा कमी चाहिँ हामी छैनौँ होला, त्यस्तो लागिरहेको छ। अझै पनि डिटेलली विस्तृत रूपमा जानकारी गराउनको लागि यो लमजुङ जिल्लाको ढोडेनी भन्ने ठाउँमा पनि हाम्रो दाजुभाइहरू फैलिएको, लमजुङ जिल्लाकै अहिले यो सग्राबास भाङसोरा भन्ने ठाउँमा पनि हाम्रो दाजुभाइहरू फैलिएको र हाम्रो यो बिगर गाउँबाट नि बाजेहरूको पालोमा छुटिएर कोही तनहुँ जिल्लामा बसाइ जानुभएको, कुनै बाजेहरू चितवनतिर जानुभएको छ। सबै दाजुभाइहरू हामी अहिले छरपुष्ट भए पनि करिब करिब हामी एक आपसमा चिनजान र परिचयात्मक चाहिँ परिचय चाहिँ भइरहेको छ भन्ने कुराहरू म पुष्टि गर्न चाहन्छु। मैले अहिले विस्तृत रूपमा हाम्रो दाजुभाइहरूको, हाम्रो भाइखलकको विस्तृत विवरण त यो सानो एउटा मोबाइलको भिडियोमा त मैले भन्न सक्दिनँ। यो विशेष रूपमा मैले यो कागजी रूपमा मैले मेरो वंशावली मैले तयार गरेको छु। मैले प्रमाण भेटाएसम्म मैले वंशावली तयार गरेको छु। त्यो वंशावली कुनै दिन म सबैको सामु जानकारी गराउन देखाउन चाहन्छु। कुनै अवसर जुटाएर म यो वंशावली म मेरो परिवारको मात्रै नभइकन जुन बिगर गाउँमा बस्नुभएको हामी तामाङहरू, वाइबा थरीका, भ्लेन्देन थरी, मम्बा, फ्युबा, थोक्कर, हामी यो 4 जातको मान्छेहरू, 4 थरीका तामाङहरू त्यहाँ बसोबास गर्छौँ हामी। म सबै जातको वंशावलीलाई एक दिन कुनै मौका पारेर म देखाउन चाहन्छु। विशेष गरी अहिले म हाम्रो नुवाकोटबाट जति पनि मेमेहरू आउनुभएको छ लमजुङमा, मेरो विचारमा तीन भाइ मेमेहरू यहाँ आएको हुनुपर्छ। विशेष गरी म मेरो मेमे जुन यो वंशावली, तामाङ वंशावली पुस्तकमा लेखिएको छ, मेमे सत्तल सिंह मेमेको हाँगाबाट म यता आएको छु। मेरो सत्तल सिंह मेमेको छोरा सत्तल सिंह मेमेको छोरा ख्यालसिंह मेमे हुनुहुन्छ। ख्यालसिंह मेमे चाहिँ आजभन्दा 150 वर्ष अगाडि भारतीय सेनामा इस्ट इन्डिया कम्पनी सरकारको विश्वयुद्ध हुनुभन्दा अगाडि पनि भारतीय इस्ट इन्डिया कम्पनी भारतमा सुबेदार पदमा पदासीन हुनुभएको रहेछ। सायद लमजुङ जिल्लामा त्यति खेरको अवस्थामा कता कता यता कता मात्रै औँलाले गर्न सक्ने अवस्थामा मात्रै त्यतिखेरको जुनियर अफिसरहरू हुने मेरो आख्य मेमे, मेरो बराजु ख्यालसिंह सुबेदार चाहिँ लमजुङ जिल्लाको कमसेकम एक दुईजना भित्र इस्ट इन्डिया कम्पनी सरकारको जुनियर अफिसरहरू भित्रमा पर्नुहुन्छ होला। मलाई गर्व लागेको छ। म त्यही सुबेदार ख्यालसिंह म्हेमेको पनाति हुँ। मेरो ख्यालसिंह सुबेदार म्हेमेको छोराहरू पनि पाँच भाइ म्हेमेहरू, मेरो बाजेहरू पाँच भाइ, कर्णसिंह म्हेमे जेठा, मेरो म्हेमे, मेरो बाजे चाहिँ माइला जितबहादुर, साइला म्हेमे कीर्तिमान, सिंहवीर पनि भन्ने गर्छ, काइला म्हेमे कालु, अन्तरे म्हेमे, ठुलो कान्छा म्हेमेको मलाई त्यति नाम थाहा भएन, कान्छा म्हेमे पनि नाम अहिले मैले मुखमा जानकारी भएन। कान्छा म्हेमेको सन्तान अहिले 22 जाँगर तनहुँमा बस्नुहुन्छ। यो साइला म्हेमे को छोराहरू पनि कोही कता कोही कता बस्नुभएको छ अहिले। यसरी हामी विभिन्न किसिमका, मेरो हाँगापट्टि जुन सत्तलसिंह म्हेमेको हाँगापट्टि चाहिँ हामी अहिले छ भाइ बाजेहरूको हामी थुप्रै नाति पनातिहरू अहिले यहाँ लमजुङ, कोही तनहुँतिर, कोही चितवनतिर, काठमाडौँ, कता कता हामी छरिएर रहेका छौँ। सकेसम्म हामी सबै एक आपसमा सम्पर्कहरू चाहिँ भइरहने गर्दछ। यसरी हामी एक आपसमा नाति पनातिको पालोसम्म करिब करिब लमजुङ आएको, बिगर गाउँमा आएको छ पुस्तामा हामी सबै दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो फुपूहरू छरपष्ट रूपमा भए पनि हामी सबै एक आपसमा चाहिँ एकदमै न्यानो सम्बन्ध रहिआएको छ।